2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
वाह, गजबको निर्णय। सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने बित्तिकै राजदरबार हत्याकाण्ड र दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोला।
त्यसो घाँटीमा मारिदिने कसको?
बाउको।
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ।
त्यहाँ पनि।
फौजदारी जेनजी आन्दोलनका मुद्दाहरू सबै फेरि अध्ययन गर्ने भन्नुभएको छ। यसरी हरेक फाइलहरू पनि
हजुरहरूले चाहिँ अब नेपाली बोर्डलाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब 2 वर्षभित्र जेल चलान भयो भने त फेरि म यसरी आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि
खोलिने नै छ।
गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा सेन्सिटिभ
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक।
इन्फर्मेसन भिजिलेन्स टिम SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much. हरेक फाइल खोलिन्छ अब। चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो। दोस्रो, विक्रम सम्वत
छ। त्यसपछि।
म र मम्मी सँगै जाने भनेको थिएँ घरमा। मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर। अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै गर, म घर आइसक्यो लिन आइज भन्नुभयो। म आज गएको भए हामी दुइटैलाई।
त्यसमा बोल्ने कि नबोल्ने?
म त यस्तो औँला देखाइदिन्छु।
त्यसो बोल्ने कि नबोल्ने? नबोल।
म त नदिने भन्दिनँ।
त्यस्तो तिमीलाई माया गर्थ्यौ भने त्यस्तो कुकुर नि
म त बाउले त गोलाले भनिदिन्छु।
के अरे, त्यस गोलीमार भनौँ न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन।
अस्तिमा तर त गोला भनेको।
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
वाह, गजबको निर्णय। सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने बित्तिकै राजदरबार हत्याकाण्ड र फौजदारी जेनजी आन्दोलनका मुद्दाहरू सबै फेरि अध्ययन गर्ने भन्नुभएको छ। यसरी हरेक फाइलहरू पनि खोलिने नै छ।
गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much. हरेक फाइल खोलिन्छ अब। चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरलाई आज
बनाएर पहिला उसले छोरो पनि हिजो मार्ने प्लान गरेको रहेछ उसले, होइन? उसले का एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरोले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले, होइन? मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गर्ने प्लानले गएको क्या त्यो हिजो, त्यो सानो बाबुलाई जोगाएको हिजो के भगवान्ले के 3 वर्षको बाबु छ उसको। अनि यहाँ चाहिँ अस्ति 3 महिना
सर्न साधन छ, तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ। बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ के गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो, उहाँले के बुझ्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ, सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु। म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि रम्न
उसले छोरो दिन्न भनेछ। उसको रगौटी केटीले चाहिँ तेरो जेठी बुढी काट मार अनि मात्रै म तँसँग भित्रिन्छु भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। त्यहाँ चाहिँ एक वर्ष भाद्रिनाको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन। नमाने चाहिँ उसले टार्गेट
खातेलाई मैले 15 वर्षसम्म पालेको खातेलाई ठुलो कुरा गर्छ। अन्त लाज छैन शर्म होइन, मेरो घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने, त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि
आर्मीको एउटा अफिसर मान्छे, आर्मीको मान्छेलाई चाहिँ ऊ आउँदाखेरि गेटमा उसले रडले हान्यो। बिहान 5 बजे, 4:30 बजे कि 4:45 बजे हान्दाखेरि माथिको छोराले देखेर
हरेक फाइल खोलिन्छ। अब चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
ऊ छोरा दगुर्दै आएर छुट्यायो। त्यतिखेर यहाँ चौकीमा हामी आउँदाखेरि यिनीहरूले के भन्यो, यिनीहरूले नेपालीको एकछिन हाम्रो दर्ता गर्न मानेन। पछि ऊ आएपछि नेपाली बोरा हाई ल
नेपाली बोरा त्यो जब 2 दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भन्नेमा खुसी हुने, खाना नदियो भन्नेमा रुनी खाने मान्छे होइन म। यसरी घरकी त्यति हो, गोर्खाको छोरी हो, गोर्खा केटी।
अब 4-3 4 करोड घर गाडी सुन लिएर डिभोर्स हानिदिनु हाल्नुभयो, रोडा पुऱ्याइदिनु भयो मलाई। तपाईँले ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेल किन्नु पऱ्यो होइन। तपाईँलाई खुसी छ नि?
अझै कसको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी हुन्छन्, अनि खाना नदिएनन् भने कुरा काट्दै हिँड्छन् गाइजहरू। यस्ता यस्ता पनि मान्छेहरू छन्।
हरेक फाइल खोलिन्छ अब। चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो। दोस्रो, विक्रम सम्वत
छ। त्यसपछि।
म र मम्मी सँगै जाने भनेको थिएँ घरमा। मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर। अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै घर, म अनि म घर आइसक्यो लिन आइज भन्नुभयो। म आज गएको भए हामी दुइटालाई।
त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो औँला देखाइदिन्छु।
त्यसो बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु।
त्यस्तो तिमीलाई माया गर्थ्यौ भने त्यस्तो कुकुर नि
म त बाउले र गोलाले भनिदिन्छु।
के अरे, त्यस गोलीमार भनौँ न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन
अस्तिमा तर त गोला भनेको।
सबैजना उहाँको फ्यामिलीलाई भन्छु म, सबैले आवाज उठाउनुहोस् उहाँको दुईटा बच्चाको लागि पनि।
केटी लिएर आउनु भएको थियो, उहाँको श्रीमती होइन?
हजुर, केटी थियो। होइन होइन होइन, उहाँलाई म चिन्दैन, त्यो केटीलाई पनि मैले चिन्दैन, तर त्यो फोटो आज बाहिर आइरह, यो केटीको कारणले भनेर त्यो फोटो बाहिर आइरह, मैले तानेर पनि राखेको छु। त्यो केटी यहाँ आएको थियो राति 11 बजे।
राति 11 बजे
लाज पनि छैन, ठिक्क तेरो जिन्दगी। तेरो चुम्मा चाटीको आउँछ छोरा त, त्यहाँ खोला त। अदालतमा थाहा हुन्छ, तैँले हेरिरह होलास् लाइभ। तँलाई आज डिभोर्स हाल्दैछु त तुरुन्त
भने फोटो खिचेर पठाएको छ क्या यो पुलिसले क्या, बालाजीको पुलिसले गल्ती, बालाजी पुलिसको नम्बर 1 1 2 3 बालाजी पुलिसको गल्ती छ क्या यहाँ। यिनीहरूले दुई चार झापड हानेर दुई चार हानिदिएर दुई चार महिना थुनिदिएको भए आज घटना हाम्रो बहिनीको घट्दैन थियो होला कि।
जा त्यो चिठी उ गर्नलाई। 15 दिन 15 वर्षसम्म मैले कमाएर खाएको तेरो निकाल्छु अब। त्यसले मुख छाडेर अब त्यो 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 कस्तो म कस्तो त यहाँबाट थाहा हुन्छ नि त, भन्नु न हजुरहरूले।
मारा हत्याराको फेरि बल्ल खुल्यो अर्को रहस्य साथीहरू। यसकै लागि यसले पो आफ्नो जोइ मारेको रहेछ, एकदम प्लान बनाएर प्लानबद्ध तरिकाले आफ्नो श्रीमतीको, आर्मी श्रीमतीको यसले हत्या गरेको रहेछ साथीहरू। यो पापी, यो नरपिचास त त्यस्तै हो, यो केटी मान्छे पनि त्यस्तै नरपिचास नै हो यो पनि साथीहरू, कुलङ्गार्ने हो यो, अर्काको घरबार भाँड्ने, अर्काको घरबार बिगार्ने, थुक्क त नारी।
तपाईँको बोयफ्रेन्ड छैन म्याम?
बोयफ्रेन्ड चाहिँ अब कति छ कति छ नदेखाएको पो हो त। हाम्रो बोयफ्रेन्ड हुँदैन, म केमा कमी छु? Miss, thank you so much, thank you so much, I love you.
हजुरको बोयफ्रेन्ड छ र भने?
किन केमा के कम छ देखाऊ।
फुल हाने फुल अन्डा।
Prem sir, thank you so much. सानो पनि सानोलाई thank you so much.
फुल हाने फुल।
Tarkaraj, I miss you sir, I miss you. Nepal आएपछि भेट्नुपर्छ, हजुर विदेशमा हुनुहुन्छ होला है।
तपाईँ त फाइल दर्ता गरेर डिभोर्सको पेपर दुनियाँलाई साथी बनाउनु थाल्नुभएको छ है। तपाईँ त हतारेर हामी खै हाम्रो त कोही पनि छैन, न गर्लफ्रेन्ड न फुल हान्नुभयो फुल कति हाने फुल।
Nepal sir, thank you so much, thank you so much. 10 औँला जोडेर हजुरलाई प्रणाम छ।
दर्शकहरू, यो सबै कुरा सुन्नुभयो र सम्पूर्ण भिडियो हेर्नुभयो। जुन गृहमन्त्री पुनः सुदन गुरुङ नै हुनुभएको छ भने गृहमन्त्रीको शपथ लिएकै दिन 4वटा फाइल खोल्ने उहाँले घोषणा पनि गरिसक्नु भएको छ आफ्नै मुखबाट। र अर्कोतिर नेपाली बोरो भन्ने जुन रेसलर खेलाडी जुन अहिले हत्याराको संज्ञा पनि पाउनुभएको छ, उहाँले आफ्नो श्रीमतीलाई चट्टै मुला काटेको काटेपछि अहिले हिरासतमै हुनुहुन्छ र उहाँलाई फाँसीको सजायको पनि माग गरिएको छ। यो सरकारले संविधान संशोधन गरेर फाँसीको सजाय गर्छ या गर्दैन? र जुन नेपाली बोरोले आफ्नो श्रीमतीलाई हत्या गर्नुको कारणहरू के के छन्, यस पछाडिका कस्ता कस्ता योजनाकार छन्, त्यो सम्पूर्ण भिडियो तपाईँको विचारमा कमेन्ट गर्नु। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भनाइप्रति कस्तो लाग्छ र सुदन गुरुङको जुन फाइल खोलेको बारे तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time.
सबैजना उहाँको फ्यामिलीलाई भन्छु म, सबैले आवाज उठाउनुहोस् उहाँको दुईटा बच्चाको लागि पनि।
यहाँ आउने बेलामा पनि केटी लिएर आउनु भएको थियो, उहाँको श्रीमती होइन?
हजुर, केटी थियो। होइन होइन होइन, उहाँलाई म चिन्दैन, त्यो केटीलाई पनि मैले चिन्दैन, तर त्यो फोटो आज बाहिर आइरह, यो केटीको कारणले भनेर त्यो फोटो बाहिर आइरह, मैले तानेर पनि राखेको छु। त्यो केटी यहाँ आएको थियो राति 11 बजे।
राति 11 बजे
लाज पनि छैन, ठिक्क तेरो जिन्दगी। तेरो चुम्मा चाटीको आउँछ छोरा त, त्यहाँ खोला त। अदालतमा थाहा हुन्छ, तैँले हेरिरह होलास् लाइभ। तँलाई आज डिभोर्स हाल्दैछु त तुरुन्त
भने फोटो खिचेर पठाएको छ क्या यो पुलिसले क्या, बालाजीको पुलिसले गल्ती, बालाजी पुलिसको नम्बर 1 1 2 3 बालाजी पुलिसको गल्ती छ क्या यहाँ। यिनीहरूले दुई चार झापड हानेर दुई चार हानिदिएर दुई चार महिना थुनिदिएको भए आज घटना हाम्रो बहिनीको घट्दैन थियो होला कि।
जा त्यो चिठी उ गर्नलाई। 15 दिन 15 वर्षसम्म मैले कमाएर खाएको तेरो निकाल्छु अब। त्यसले मुख छाडेर अब त्यो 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 कस्तो म कस्तो त यहाँबाट थाहा हुन्छ नि त, भन्नु न हजुरहरूले।
मारा हत्याराको फेरि बल्ल खुल्यो अर्को रहस्य साथीहरू। यसकै लागि यसले पो आफ्नो जोइ मारेको रहेछ, एकदम प्लान बनाएर प्लानबद्ध तरिकाले आफ्नो श्रीमतीको, आर्मी श्रीमतीको यसले हत्या गरेको रहेछ साथीहरू। यो पापी, यो नरपिचास त त्यस्तै हो, यो केटी मान्छे पनि त्यस्तै नरपिचास नै हो यो पनि साथीहरू, कुलङ्गार्ने हो यो, अर्काको घरबार भाँड्ने, अर्काको घरबार बिगार्ने, थुक्क त नारी।
तपाईँको बोयफ्रेन्ड छैन म्याम?
बोयफ्रेन्ड चाहिँ अब कति छ कति छ नदेखाएको पो हो त। हाम्रो बोयफ्रेन्ड हुँदैन, म केमा कमी छु? Miss, thank you so much, thank you so much, I love you.
हजुरको बोयफ्रेन्ड छ र भने?
किन केमा के कमजोर देखाऊ?
फुल हाने फुल अन्डा।
Prem sir, thank you so much. सानो पनि सानोलाई thank you so much.
फुल हाने फुल।
Tarkaraj, I miss you sir, I miss you. Nepal आएपछि भेट्नुपर्छ, हजुर विदेशमा हुनुहुन्छ होला है।
तपाईँ त फाइल दर्ता गरेर डिभोर्सको बेहोरा दुनियाँलाई साथी बनाउन थाल्नुभएको छ है। तपाईँ त हतारेर हामी खै, हामी त कोही पनि छैन, न गर्लफ्रेन्ड न फुल हान्नुभयो फुल कति हारे फुल।
Nepal sir, thank you so much, thank you so much. बस आउन जोडेर हजुरलाई प्रणाम छ।
दर्शकहरू, यो सबै कुरा सुन्नुभयो र सम्पूर्ण भिडियो हेर्नुभयो। जुन गृहमन्त्री पुनः सुदन गुरुङ नै हुनुभएको छ भने गृहमन्त्रीको शपथ लिएकै दिन चारवटा फाइल खोल्ने उहाँले घोषणा पनि गरिसक्नु भएको छ आफ्नै मुखबाट। र अर्कोतिर नेपाली बोरो भन्ने जुन रेसलर खेलाडी जुन अहिले हत्याराको संज्ञा पनि पाउनुभएको छ, उहाँले आफ्नो श्रीमतीलाई चट्टै मुला काटेर काटेपछि अहिले हिरासतमै हुनुहुन्छ र उहाँलाई फाँसीको सजायको पनि माग गरिएको छ। यो सरकारले संविधान संशोधन गरेर फाँसीको सजाय गर्छ या गर्दैन? र जुन नेपाली बोरोले आफ्नो श्रीमतीलाई हत्या गर्नुको कारणहरू के के छन्, यस पछाडिको कस्ता कस्ता योजनाकार छन्, त्यो सम्पूर्ण भिडियो तपाईँको विचारमा कमेन्ट गर्नु होला। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भनाइप्रति कस्तो लाग्छ र सुदन गुरुङको जुन फाइल खोलेको बारे तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time.
Plan गरेको रहेछ उसले होइन। उसले का एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरोले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले होइन। मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गर्ने प्लानले गएको क्या त्यो हिजो, त्यो सानो बाबुलाई जोगाएको हिजो के भगवान्ले के 3 वर्षको बाबु छ उसको। अनि यहाँ चाहिँ अस्ति 3 महिना अगाडि
घर छ, भाडा आउँछ, सबै कुराहरू संसाधन छ, तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ, बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ के गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो, उहाँले के बुझ्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै अब ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ, सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु, म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु। र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि रम्न।
उसले छोरो दिन्न भनेछ। उसको रगौली केटीले चाहिँ तेरो जेठी बुढी काट मार अनि मात्रै म तँसँग भित्रिन्छु भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। लगभग 1 वर्ष भएको थियो यिनीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन, नमाने चाहिँ उसले टार्गेट
खातेलाई मैले 15 वर्षसम्म पालेँ त्यो खातेलाई ठुलो कुरा गर्छ, अन्त लाज छैन शर्म होइन, मेरो घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने, त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि।
आर्मीको एउटा अफिसर मान्छे, आर्मीको मान्छेलाई चाहिँ ऊ आउँदाखेरि गेटमा उसले रडले हान्यो बिहान 5 बजे, 4:30 बजे कि 4:45 बजे हान्दाखेरि माथिको छोराले देखेर।
हरेक फाइल खोलिन्छ। अब चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
ऊ छोरा दगुर्दै आएर छुट्यायो। त्यतिखेर यहाँ चौकीमा हामी आउँदाखेरि यिनीहरूले के भन्यो, यिनीहरूले नेपाली एकछिन हाम्रो दर्ता गर्न मानेन। पछि ऊ आएपछि नेपाली पो र हाई ल।
नेपाली बोर त्यो जब दुई दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भन्नेमा खुसी हुने, खाना नदियो भन्नेमा रुनी खाने मान्छे होइन म। इसरी घरकी त्यति हो, गोर्खाको छोरी हो, गोर्खा केटी।
अब 4-3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हान्नु जानुभयो, रोडा पुऱ्याइदिनु भयो मलाई। तपाईँ त ठिक छ नि, अब मलाई त फेरि स्ट्रगल गर्नु पऱ्यो, घडेल किन्नु पऱ्यो होइन। तपाईँ त खुसी छ नि?
अझै कसैको फ्यामिली कस्तो छन् भने एक छाक खाना दियो भने खुसी हुन्छन्, अनि खाना नदिएनन् भने कुरा काट्दै हुन्छन् गाइजहरू। यस्ता यस्ता पनि मान्छेहरू छन्।
भिडियो हेरिसकेपछि तपाईँहरू विश्व रोकना ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँको आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time.